फोन हानेपछि 5 दिनभित्र आएर तिमीहरू सबैलाई सिद्ध्याइदिन्छु भन्ने कुरा आएको छ। ल्याइयो, ल्याएपछि एक रात बसिसकेपछि फेरि अर्को दिनभरि त्यसपछि साँझमा ड्युटी आइहालेँ। ड्युटी आइसकेपछि ऊ फेरि त्यो दिन राति फेरि बाबुहरूलाई छोडेर ऊ भागिहालेछ। र 7 महिनाको माया प्रेम तैँले छुटाइदिएकै फेरमा भनेर मलाई उसले यस्तो भन्यो। अब म नराख्ने, अन्तिम निर्णय मेरो। म उसको दाइलाई पुनादेखि बोलाएर उसको हातमा जिम्मा लगाएर म बिदा माग्ने।
दिनभरि छोराछोरीहरूलाई भित्र कोठाभित्र थुनेर म ड्युटी जान्छु भन्नुभएको छ, कोठाभित्र थुनेरै जानुहुन्छ तपाईँ?
हजुर, थुनेरै जाने।
अनि ससाना बच्चाहरूलाई खान मन लाग्छ होला, ससाना बच्चाहरू कसरी बसिरहनु भएको?
खान
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइयामी इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइयामी गरौँ।
यति बेला नेपालीहरूको लागि भारतमा पहिलो र मेन समस्या श्रीमती फरार भइदिने अथवा श्रीमानले अरूको श्रीमती लगेर फरार भइदिने र यस्तो केसले ससाना बच्चाहरूलाई एकदमै समस्या पर्ने गरेको छ। र त्यस्तै समस्या परेका व्यक्ति आजभन्दा केही दिन अगाडि हाम्रै अफिसमा दुईवटा छोरा ससाना बोकेर आउनुभएको थियो, रञ्जित घरती मगर। उहाँको भिडियो हामीले प्रसारण गरेका थियौँ। उहाँको श्रीमतीको नाम माया मगर र माया मगर दुईवटा सन्तानलाई छोडेर उहाँ सम्पर्कविहीन हुनुभएको थियो र त्यो भिडियो प्रसारण गरेको केही दिनभित्र उहाँ सम्पर्कमा आएर उहाँको रुममा फेरि बसेर बच्चाहरूसँग बसेर फेरि फरार हुनुभयो र फरार भइसकेपछि त्यो फरार बनाउने व्यक्ति केटा मान्छेले चाहिँ उहाँलाई फोन गरेर धम्की दिएको भन्ने आरोप लागेको छ र उहाँ एकदमै चिन्तित भएर फेरि हाम्रो अफिसमा आउनुभएको छ। के भएको थियो सर्टकटमा म कुरा गर्दैछु, यो भिडियोलाई सबैले सेयर गरेर खोजी कार्यमा सहयोग गरिदिनु होला। तपाईँ केही दिन अगाडि मात्रै हाम्रो अफिसमा ससाना बाबु नानी लिएर आउनुभएको थियो, मेरो श्रीमती फरार भयो, खोजी कार्य गरिपाउँ भनेर आउनुभएको थियो। हामीले त्यो भिडियो प्रसारण गरेको 3 दिनभित्र तपाईँको श्रीमती आफै तपाईँसँग आएर फेरि फरार हुनुभएको छ र फेरि त्यसरी लिएर गएको पुरुष मान्छेले चाहिँ तपाईँलाई धम्की दियो भनेर तपाईँ फेरि आउनु भएको छ। भएको के थियो सर्टकटमा भन्नुहोस् त,
पहिला अब
मतिर हेरेर बोल्नुहोस् तपाईँ।
मिडियामा हालिसकेपछि 3 दिनपछि ऊ मिडियामा हालेको भोलिपल्ट कन्ट्याक्टमा आयो। कन्ट्याक्टमा आइसकेपछि म यहाँ छु, लिन आउनु भन्ने कुरा भयो। लिन गइसक्यो, ल्याइयो, ल्याएपछि एक रात बसिसकेपछि फेरि अर्को दिनभरि त्यसपछि साँझमा ड्युटी आइहालेँ। ड्युटी आइसकेपछि ऊ फेरि त्यो दिन राति फेरि बाबुहरूलाई छोडेर ऊ भागिहालेछ।
तपाईँको नाइट ड्युटी, अनि उहाँ आइसकेपछि कहिले साँझ आउनु भएको थियो या बिहान आउनु भएको थियो, उहाँसँग कति बस्नुभयो, के कुरा गर्नुभयो, कहाँ गएको हो, किन आएको हो, किन हो यस्तो गरेको भनेर केही सोद्धा उहाँले के भन्नुभयो?
हजुर, म साँझ उसले सोद्धाखेरि के भन्यो भनेपछि मेरो गाउँ मेरो घर एउटै सुर्खेतै हो, मेरो पहिल्यैदेखि चिनजान थियो, लेकिन तर 7 महिनाको माया प्रेम तैँले छुटाइदिएकै फेरमा भनेर मलाई उसले यस्तो भन्यो।
भनेपछि तपाईँलाई तपाईँको श्रीमतीले मेरो माया प्रेम तैँले गर्दा छुट्यो, तैँले छुट्याइदिइस् भन्ने कुरा आयो।
हजुर, आयो।
अनि दुईवटा बच्चा म श्रीमान हुँदाहुँदै तैँले चाहिँ अरू परपुरुषसँग माया गरेर 7 महिना बस्नुपर्ने के थियो, किन त्यस्तो बाध्यता के थियो भनेर सोद्धाखेरि उहाँले के भन्नुभयो?
उसले के भन्यो भनेपछि म तँसँग बस्नै सक्दैन, मसँग धेरै गहिरो माया रिलेसन भएको छ, हाम्रो गहिरो माया छ भन्ने कुरा गर्यो उसले। त्यसपछि मैले भने त्यसो भए मसँग 10 वर्ष बिहे गरेको यो कुन हो त, यो मेरो माया कम भयो, त्यसलाई 7 महिनाको माया धेरै भयो भन्ने कुरा आयो। त्यसपछि आएपछि उसले बाबुहरूले मोबाइल खेलाइरहेको थियो, मोबाइल रुममै बिर्सेर म ड्युटी गइहालेँ। ड्युटी गइसकेपछि मेरो मोबाइलको सिम झिकेर आफ्नो मोबाइलमा हालेर ऊ फरार भएको छ, मेरो सिम लगेर गएको छ ऊ।
त्यसपछि तपाईँले फेरि सम्पर्क गर्नुभयो तपाईँको नम्बरमा र फोन गरिसकेपछि के कुरा भयो तपाईँको?
त्यसपछि हामी समथिङ 9:30 10 बजीतिर हो नि, 9:30 10 बजीतिर हो नि, 11:45 रातिको।
रातिको 11:45।
हजुर, 11:45 भएको थियो। त्यति बेला ऊ अनलाइनमा आयो। अनलाइनमा आएपछि मैले अनलाइन देखेपछि फोन गरेँ उसलाई। फोन गरेपछि उसले के भन्छ भनेपछि तैँले मलाई टर्चर गरिस्, यो गरिस्, ऊ गरिस्, मेरो 7 महिनाको माया प्रेम छुटाइदिए, तैँले गर्दा उसलाई नेपाल पठाइस्, म गोवामै छु, कहीँ गएको छैन भन्ने कुरा गरी उसले मलाई। होटलमा काम छु, नाइटमा गर्छु भनेर कुरा गरी। त्यसपछि मलाई कहाँ छ, कुन लोकेसन हो मलाई पठाऊ भन्दाखेरि उसले म पठाउँदै पठाउँदैन, त आयो भने मलाई फेरि यहाँ के के गर्ने हो, के के गर्ने हो रिसको तालमा भनेर उसले मलाई लोकेसन दिँदै थियो।
फेरि अर्को कुरा हामीले सुने अनुसार र तपाईँले भनेअनुसार जसले चाहिँ तपाईँको श्रीमतीलाई लिएर जानुभयो उहाँसँग तपाईँ आफै स्वयं भेटेर सरसल्लाह गरेर आफ्नो श्रीमती लिएर आउनुभयो भन्ने पनि छ, यो के हो?
हजुर, के भयो भनेपछि हाम्रो रुकुमकै एकजना मान्छे हुनुहुन्थ्यो कालापुरमा, उहाँलाई लगेर गएँ। लगेर गएपछि उसले मेरो बहिनी हो भनेर उसँग पहिले कुराकानी गरेर रेडी गरेर म बाहिरै थिएँ। त्यसपछि म भित्र जाँदाखेरि मेरो बहिनी नै हो, बहिनी नै हो, म बहिनी नै मान्छु, म बहिनी नै भनेर भन्छु, भान्जा भान्जी भनेर भन्छु मैले भनेर उसले मलाई बिदा गरेर पठाइदिएको त्यहाँबाट रुमबाट।
बिदा गरेर पठाइसकेपछि फेरि लिएर आउनुभयो।
हजुर,
अनि फेरि तपाईँ ड्युटी गए बेला तपाईँको श्रीमती तपाईँलाई सोधेर अथवा के कसरी भाग्नुभयो या तपाईँलाई नसोधेरै त्यसरी निस्किनु भयो?
मलाई सोध्दै नसोधेर निस्किहाल्यो।
अनि बच्चा बच्ची कसरी बस्नु भएको
बच्चा बच्ची म आउँदा रुममा त्यत्तिकै थिएँ।
थियो? ससाना बच्चा तपाईँहरूको कारणले गर्दा ससाना बच्चाहरूको अहिले एकदमै दुःखदायी अवस्था देख्नु परेको छ। तपाईँले श्रीमती कुट्ने पिट्ने दारू रक्सी पिएर चाहिँ तपाईँले चाहिँ दुःख दिने र त्यो दुःख सहन नसकेर तपाईँको श्रीमती निस्किया हो कि त्यहाँतिर पनि ध्यान दिनुभएको छ, के भएको?
त्यसरी मैले कुटेको त आजसम्म छैन उसलाई। मैले कुट्ने काम चाहिँ केही गरेन, तर कुनै बेला चाहिँ उसको रिस धेरै उठ्छ। उही रिस उठेको कारणले गर्दा मैले भन्न सक्छु दुई चार शब्द। त्यो मैले अस्ति पनि भनेको थिएँ अघिल्लो मिडियामा, योचोटि पनि म मिडियाको सामुन्ने भन्न चाहन्छु, मैले उही नै भनेको कि त फोन गर्दाखेरि फोन उठाउँदैन र दुई चारजना मान्छेले राति 8-9 बजे ऊ कहाँ गाडीमा बसेर ऊ केटाले लगेर जान्छ भन्ने पनि मलाई खबर आएको छ, तर मैले आँखाले देखाएको।
तपाईँको श्रीमती तपाईँ हुँदाहुँदै परपुरुषसँग सम्बन्ध राख्ने अथवा परपुरुषसँग घुम्न जाने, गोवामा चाहिँ घुमफिर गर्ने त्यो कार्य पहिलादेखि थियो या अहिले थियो, के थियो?
हजुर,
पहिला पनि त्यस्तो देख्नु भएको थियो, केही शङ्का थियो?
पहिला मैले देखेन। जब मैले ऊ हरायो, हराइसकेपछि मैले यसो सोधपुछ गर्दाखेरि बाटोमा हिँड्ने मान्छेलाई कालापुरको रस्तामा बाटोमा हिँड्दाखेरि सोद्धाखेरि एकजना बाइकमा मान्छे आउँथ्यो र बिचमा बच्चा हालेर अनि यताउता पछाडि बसालेर 8:30 बजे 9 बजे तक हामीले देखाएको छौँ भन्ने पनि आएको।
र मैले सुने अनुसार तपाईँको श्रीमती यो पटक मात्रै होइन, योभन्दा पनि एक दुई पटक पहिला पनि हराउनु भयो भन्ने छ। कति पटक हराउनु भयो त्यसरी?
समथिङ अब हरायो भन्ने पनि त पहिला एकचोटि, अस्ति एकचोटि, आज तिनचोटि भइसक्यो टोटल।
अनि के सोच्नु भएको छ अब तपाईँले तपाईँको श्रीमतीले गर्दा ससाना बच्चाहरूको, योभन्दा अगाडिको भिडियोमा हामीले प्रश्न देखाएका थियौँ, अहिले चाहिँ बच्चाहरू आउनु भएको छैन, प्रत्यक्ष हामीले बुवासँग कुरा गर्दैछौँ। अहिले भारतमा गोवा राज्य मात्रै नभएर भारत अधिराज्य सबै राज्यहरूमा नेपालीहरूको मुख्य समस्या भनेको श्रीमती फरार भइदिने अथवा श्रीमानले अर्को श्रीमती लगेर फरार भइदिने र ससाना बच्चाहरूको बिचल्ली हुने त्यो अवस्था, त्यो समय, त्यो दुर्भाग्य छ। र त्यस्ता घटनाहरू मिडिया मार्फत हामीले प्रसारण गर्नु पनि हामीलाई एकदमै दुःखदायी लाग्छ, दुःख लाग्छ। र अब उहाँको श्रीमती सम्पर्कमै हुनुहुन्छ, फोन भइराखेको छ, गोवा राज्यभित्रै छु भन्नुहुन्छ, कहिले कता छु कहिले कता छु भन्नुहुन्छ, तर उहाँ सम्पर्कमा आउन खोज्नु भएको छैन। यदि श्रीमानको यातना सहन नसकेर श्रीमानले झगडा गरिराखेर तपाईँ चाहिँ आफै पीडित भएर निस्किनु भएको हो या जानी जानी त्यसरी चाहिँ परपुरुषसँग सम्बन्ध राखेर आफू खुसी हिँड्नु भएको हो, माया मगरजी, तपाईँ यदि सही हुनुहुन्छ भने हामीसँग अथवा पुलिस प्रशासन कानुनमा गएर पनि आफू निर्दोष भएको साबित गर्नुहोला। यदि तपाईँलाई तपाईँको श्रीमानले यातना पीडा दिएर कुटपिट गरेर तपाईँलाई चाहिँ झगडा गरिराखेर तपाईँलाई एकदमै बस्नै नसक्ने अवस्थामा राखेर तपाईँ निस्किनु भएको हो या आफू खुसी परपुरुषसँग जानुभएको हो, यो क्लियर गर्नको लागि तपाईँ पनि कानुनमा नभए प्रशासन र यो मिडियामा आएर पनि तपाईँ प्रश्न बोल्न सक्नुहुनेछ। यदि तपाईँ निर्दोष हो भने, यदि निर्दोष होइन भने दुईवटा बच्चाहरूको लागि पनि कि तपाईँहरू अलग भएर बस्नु पर्यो कि बच्चाहरूलाई सही सलामत राखेर तपाईँहरू मिलेर बस्नु पर्यो। तपाईँले के सोच्नु भएको छ? अब श्रीमती यदि सम्पर्कमा फेरि आउनुभयो भने तपाईँले फेरि त्यस्तै गरेर राख्ने कि अब सम्बन्ध विच्छेद गर्ने अथवा छोराछोरीको लागि मिलेर बस्ने के छ?
अब म नराख्ने, अन्तिम निर्णय मेरो। म उसको दाइलाई पुनादेखि बोलाएर उसको हातमा जिम्मा लगाएर म बिदा माग्ने, नराख्ने। अब
जो तपाईँको श्रीमती लगेर अहिले गइरहेको फरार भएको व्यक्ति जो केटा मान्छेले तपाईँलाई धम्की दिइरहनु भएको छ भन्ने कुरा सत्य हो?
सत्य नै हो। उसले बिहान फोन हान्यो, फोन हानेपछि 5 दिनभित्र आएर तिमीहरू सबैलाई सिद्ध्याइदिन्छु भन्ने कुरा आएको छ।
यदि उहाँले त्यसो गर्नुभयो भने त्यसको जिम्मा कसले लिने भनेर पनि एउटा प्रमाणको हिसाबले तपाईँले भिडियो बनाउँछु, भिडियो बनाइदिनुहोस् भनेर तपाईँकै अनुरोधमा हामीले यसरी भिडियो प्रसारण गरिरहेका छौँ।
हजुर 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 हजुर।
र अर्को कुरा मैले के भन्छु भने नेपालमा जति पनि बेरोजगार भएर भारतमा रोजगारको सिलसिलामा आइरहनु भएको छ र त्यस्ता समस्यामा परेका नेपालीहरूको सेवा सहयोगमा हामी छौँ भनेर विभिन्न पार्टी निकट र स्वतन्त्र रूपमा सङ्गठन भएका, स्थापित भएका भारतीय नेपाली सङ्गठनहरूलाई पनि मैले अनुरोध गर्न चाहन्छु, यस्ता केसहरूमा तपाईँहरूले पनि अलिकति नजरअन्दाज गर्नुहोला, अलिकति यस्ता केसहरूलाई अगाडि ल्याइदिनु होला। तपाईँहरूको सङ्घ सङ्गठनले पनि अलिकति सहयोग गर्यो भने पक्कै पनि उहाँको श्रीमती भेटिन सक्नुहुनेछ। तसर्थ गोवा राज्यमा जति पनि स्वतन्त्र अथवा पार्टी निकटका सङ्घ संस्था हुनुहुन्छ र सङ्घ संस्थाका अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँलाई मेरो फोन आउन सक्छ, इन्कार नगरिदिनु होला र उहाँको श्रीमती सम्पर्कमा ल्याउनमा तपाईँको सङ्घ सङ्गठनबाट पनि अतुलनीय भूमिका निर्वाह गरिदिनु होला भन्न चाहन्छु। र अन्तिममा भिडियो हेरिरहनुभएका सम्पूर्ण तपाईँका आफन्त, शुभचिन्तक, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने अरू यदि कसैले देख्नुभयो भेट्नुभयो भने उसले भने बमोजिङ पन्जीमै छु म, पन्जी एरियामै छु, होटलमा कामको नाइटमा होटलमा छु भने बमोजिङ साँच्चीकै हो भने यदि कसैले देख्नुभयो भने उसको फेस देख्नुभयो भने उहाँहरूले मिडियामा कन्ट्याक्ट गरिदिनु होला या त मेरो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। नम्बर चाहिँ म दिन्न, मिडियामै गरिदिनु होला। नम्बर दियो भने उसले फेरि ब्लक गर्न पनि सक्छ, फोन गर्न नसक्छ। मिडियामै कन्ट्याक्ट गरिदिनु होला। जो कोहीले देख्नुहुन्छ उहाँहरूले तुरन्त मिडियामा कन्ट्याक्ट गरिदिनु होला। त्यहाँदेखि ऊ यदि उहाँ छ होटलमै नाइटमा साँच्चीकै काममा रहेछ गोवा पन्जी एरियाभित्रै भने उहाँसँग कन्ट्याक्ट लिएर म उहाँपछि उसको दाइलाई कन्ट्याक्ट गरेर म गोवा झिकाएर उसको हातमा बहिनी जिम्मा लगाएर पठाइदिनु अनुरोध गर्छु। लास्ट यति हो मेरो, म बिदा हुन्छु, ऊबाट म अति भए सक्दिनँ म, यो लास्ट मेरो निर्णय हो।
अनि दुईवटा ससाना बच्चाहरूलाई तपाईँले के गर्नु? तपाईँ नाइट ड्युटी गरिरहनु भएको हुन्छ, दिनभरि छोराछोरीहरूलाई भित्र कोठाभित्र थुनेर म ड्युटी जान्छु भन्नुभएको छ, कोठाभित्र थुनेरै जानुहुन्छ तपाईँ?
हजुर, थुनेरै जान्छु।
अनि ससाना बच्चाहरूलाई खान मन लाग्छ होला, ससाना बच्चाहरू कसरी बसिरहनु भएको त?
म खाना रेडी बनाएर पुरै एक जति खानु छ त्यति पुरा सामान रेडी गरेरै जान्छु त्यहाँ रुममा। कति खान्छौ खाऊ, नखाने भरि फाल भनेर म रुममै रेडी गरेर म जान्छु।
तपाईँ कति बजेदेखि कति बजेसम्म कोठा बाहिर ड्युटीमा हुनुहुन्छ राति?
म 5 बजेदेखि बिहान समथिङ 7 बजेसम्म हुन्छु।
भनेपछि बच्चा साँझ 5 बजे तपाईँले चाहिँ थुनेर चुप्पो लगाएर तपाईँ निस्किनुहुन्छ, टोयलेट बाथरुम बाहिर छ कि भित्र छ, कसरी के म्यानेज भइरहेको?
हजुर। बाथरुमको लागि भित्रै छ, टोयलेट जानुको लागि बाहिर जानुपर्छ।
अनि वरिपरि कोही नेपालीहरू हुनुहुन्छ?
हुनुहुन्छ तर उहाँहरूको काम छैन। साइडमा एक कर्नाटकतिरका हुनुहुन्छ, उहाँहरूले चाहिँ सहयोग गर्नुभएको छ।
उहाँहरूले सपोर्ट गर्नु, नेपालीभन्दा बरु यहाँकोले तपाईँलाई सहयोग गर्नुभएको छ।
हजुर, नेपालीले सहयोग गर्ने यहाँ अहिले हाम्रो नेपाल समाज ठिक छैन अहिले, बरु बाहिरकै मान्छेले सेवा गरिराख्नु भएको छ मलाई अहिलेसम्म। जे जस्तो भए पनि आज 15 दिन 12 दिन भयो उहाँहरूले नै सहयोग गरेर राखिदिनु भएको छ।
ठिक छ। अब तपाईँको श्रीमती यो भिडियो हेरिराख्नु भएको छ भने माया मगरजी, तपाईँ निर्दोष हुनुहुन्छ भने तपाईँको न्यायको लागि पनि हामीले आवाज उठाउँछौँ, तपाईँको आवाज जस्ताको तस्तै हामीले मिडियामा राख्छौँ। तपाईँ श्रीमान पीडित हो, श्रीमानले तपाईँलाई पीडा दिएर फरार हुनुभएको हो, त्यसरी निस्किनु भएको हो भने तपाईँको न्यायको लागि हामीले आवाज उठाउँछौँ र तपाईँको लागि सम्पूर्ण महिला सङ्गठन र सम्पूर्ण साथीहरू तपाईँको साथमा हुनुहुनेछ। तपाईँ सम्पर्कमा आइदिनुहोस्। यसरी सम्पर्कविहीन भएर दुई बच्चाहरूको बिचल्ली नबनाउनुहोस्। तपाईँले 9-9 महिनासम्म कोखमा राखेर जन्माउनु भएका दुईटा बच्चाहरूको, तपाईँको छोरा सन्तानहरूको अहिले बिचल्ली भएको छ। तसर्थ यी बच्चाहरूको लागि भए पनि तपाईँ सम्पर्कमा आउनुहोस्। यदि श्रीमानको सम्पर्कमा आउन चाहनु भएन भने हाम्रो सम्पर्कमा आउनुहोस्। तपाईँलाई हामीले उद्धार गर्नेछौँ र तपाईँलाई सकुशल तपाईँले भने बमोजिम नै हामीले सक्ने जति सहयोग गर्नेछौँ। र तपाईँको श्रीमान यदि तपाईँलाई गलत गर्नुभएको छ भने श्रीमानलाई कानुनी कटघरामा उभ्याएर सजाय दिलाउने काम पनि हामी गर्नेछौँ। हामी सबैको लागि सम्मान र साझा हौँ। तसर्थ गोवा राज्यमा सम्पूर्ण सङ्घ संस्थाहरूको अग्रज व्यक्तिहरूले यो भिडियोलाई अलिकति चासो राखेर उहाँको श्रीमतीलाई सम्पर्कमा ल्याउनमा सहयोग गरिदिनु होला भन्दै यो भिडियोबाट म पनि छुट्टिन्छु। नमस्कार।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस्, सुरक्षित अनि भरपर्दो माध्यम आइयामी इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइयामी गरौँ।